नमस्कार मित्रहरू, यस अन्तर्यात्रा नेपाल युट्युब च्यानललाई देश तथा विदेशबाट हेर्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। सदा यहाँ समक्ष नयाँ भिडियो बनाउने क्रममा आज हामी हरेक वर्षको भाद्र 1 गते अर्थात् सिंह सङ्क्रान्तिको दिनमा काठमाडौँ स्थित काठमाडौँ नजिकै काठमाडौँको दक्षिण पश्चिम अवस्थित किर्तिपुरमा सञ्चालन हुने बाघ भैरव जात्रा गएका छौँ। त्यसैले यस बाघ भैरव सम्बन्धी किंवदन्ती र जात्रा सम्बन्धी किंवदन्ती सम्बन्धी सम्पूर्ण जानकारी सहितको भिडियो हामी प्रस्तुत गर्दैछौँ। त्यसैले यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। साथै यदि यहाँहरू यस अन्तर्यात्रा नेपाल युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिन सक्नुहुनेछ। यसको साथै यहाँहरू यस्तै यस्तै भिडियोहरू हेर्नका लागि यस अन्तर्यात्रा नेपाल युट्युब च्यानललाई सब्सक्राइब गरी जोडिन सक्नुहुनेछ। यस बाघ भैरव जात्रा हरेक वर्षको भाद्र 1 गते अर्थात् सिंह सङ्क्रान्तिको दिनमा किर्तिपुर काठमाडौँमा सञ्चालन हुने गर्दछ। यस किर्तिपुर काठमाडौँ उपत्यकाको दक्षिण पश्चिममा अवस्थित ऐतिहासिक तथा प्राचीन बस्ती किर्तिपुरमा बाघ भैरव जात्रा हरेक वर्षको सिंह सङ्क्रान्ति अर्थात् भाद्र 1 गते सञ्चालन हुने गर्दछ। र यस जात्रा सम्बन्धी विभिन्न किंवदन्तीहरू रहेको पाइन्छ। त्यसैमध्ये जनविश्वास अर्थात् जनधारणा अर्थात् किंवदन्तीलाई हेर्दा बुझ्न खोज्दा स्वयम्भू तथा पशुपतिनाथको उत्पत्ति हुनुभन्दा अगाडिदेखि नै रहेको पुरानो बस्तीको रूपमा रहेको किर्तिपुर तथा सिरहा र साँगाको विशाल सँगै सँगै भएको कुरा गोपाल वंशावलीमा उल्लेख गरेको पाइन्छ। त्यसैले गोपाल वंशावली मध्ये एकजनाको गाईले राति राति काठमाडौँको देवपाटन स्थित हालको पशुपतिनाथ मन्दिर रहेको स्थानमा गई थुनबाट सबै दुध झारेर आउने गर्दो रहेछ। यो कुरा थाहा पाएर गोपालका माइती तथा प्रमुख त्यस स्थानमा गई खनेर हेर्दा त्यो व्यक्ति अग्निको ज्वाला देखेर भस्म भएछ। त्यसपछि उनकै छोरा भुक्तमानले त्यही स्थानमा पशुपतिनाथको मन्दिर स्थापना गरे भन्ने देवमाला गोपाल वंशावलीमा उल्लेख गरेको पाइन्छ। त्यसै गोपाल वंशावली अनुसार पछि भुक्तमानपछि जयगुप्त, परमगुप्त, हर्षगुप्त र भीमगुप्त र मणिगुप्त, विष्णुगुप्त, जय यज्ञगुप्त लगायत 8 जना गोपाल वंशी राजाहरूले नागतीर्थ क्षेत्रमा राज्य सञ्चालन गरेको थियो भनेर सुन्न पाइन्छ। यस किर्तिपुरको बाघ भैरवको जात्रा सम्बन्धी धेरै किंवदन्तीहरूमध्ये एउटा किंवदन्तीलाई यसरी लिन सकिन्छ। कुनै जमानामा परापूर्वकालमा यस ठाउँमा जङ्गलै जङ्गल रहेको थियो र यसै किर्तिपुरको डाँडोमा नरगो भन्ने स्थानका छालाहरू गोठाला केटाकेटीहरूले भेडा बाख्रा चराउन जान्थे। एक दिनको कुरा हो, केटाकेटीहरूले माटोको बाघ बनाई खेलिरहेको बेलामा बाघको जिब्रो राख्न पात टिपेर ल्याउँछु भनेर त्यहाँबाट उनीहरू पात खोज्न गएका थिए र पात लिएर आउँदा त्यहाँ चरिरहेका भेडा बाख्राहरू कोही पनि थिएन र सबै त्यही बाघ जुन माटोले बनाएको बाघले खाइदिइसकेको रहेछ। त्यसपछि गोठाला केटाकेटीहरू गाउँमा गएर आफ्ना आफन्तहरूलाई भन्न जाँदा सबै गाउँलेहरू मिलेर त्यहाँ जाँदा त्यहाँ अचम्मको दृश्यहरू देख्नका साथै वरिपरि रहेका जङ्गलभरि नै बाघ रहेको सुनेपछि उनीहरू डराएर त्यहाँबाट घर आई त्यसै दिन आफ्ना सरसामान बोकेर उहाँहरू हाँडी गाउँमा बसाइ सरे भनेर रहेको छ। त्यसपछि त्यहाँका बासिन्दाहरू नरगु भन्ने स्थानका सबै बासिन्दाहरू हाँडी गाउँमा बसाइ सरिसक्दा पनि तल नगाउँ, बोस्ती गाउँ र भजङ्गालतिरका मानिसहरूलाई बाघले त्यता त्यहाँ कहिले पनि छोडेन र उहाँहरूको गाई बाख्रा भैँसी भेडा सबै खाइदिएर निकै हैरान भएछ र हैरान भएपछि उहाँहरू डर र त्रासले आजित भएर एकजना जान्ने तान्त्रिकलाई सोध्न गएछ र यसको उपाय के होला बताइदिनु पर्यो भनेर उहाँलाई देखाउँदा उहाँले तान्त्रिकले यसो हेर्नु हुँदाखेरि बच्चाहरूले नरगुका बच्चाहरूले गोठालो जाँदा माटोको बाघ बनाएको रहेछ। त्यस बाघभित्र भैरव प्रवेश गरेकोले यस्तो भएको हो र यसबाट बच्ने उपाय पनि छ भनेर भन्नुभएछ। उपाय के हो भनिदिनु पर्यो भनेर भन्नुहुँदा उहाँ एकजना तान्त्रिकले भन्नुभएछ, हरेक वर्षको सिंह सङ्क्रान्ति अर्थात् भाद्र 1 गतेको दिन यस बाघ भैरवलाई एउटा भेडा, एउटा बाख्रो, एउटा बोका र एउटा राँगो बलि दिएर हरेक वर्ष यसको जात्रा गरेमा बाघ शान्त भई यहाँ तिमीहरूको रक्षा गर्नेछ भनेर भन्नुभएपछि त्यही अनुसार उहाँहरूले हरेक वर्षको भाद्र 1 गते अर्थात् सिंह सङ्क्रान्तिको दिनमा यस बाघ भैरवको जात्रा त्यो बेलादेखि नै निरन्तर चलिरहेको छ भनेर भनेको सुनिन्छ।
यस बाघ भैरवको जात्राको दिन बाघ भैरवको सानो खटमा चारजनाले बोकेर किर्तिपुरको सबै स्थानमा पूजा थाप्ने गरिन्छ। यसरी पूजा थापिसकेपछि पुनः मन्दिरमा ल्याएर फेरि पूजाआजा गर्ने चलन रहेको छ। यस जात्राको अर्को विशेषता भनेको बाघ भैरवको मन्दिरलाई 108 पटक परिक्रमा गरिएमा मनोकामना पुरा हुन्छ भन्ने जनविश्वास अनुसार भक्तजन तथा दर्शनार्थीहरू यस मन्दिरलाई परिक्रमा गरिरहेको देखिन्छ। त्यसो त यसरी बाघ भैरवको मन्दिर परिक्रमा गर्ने क्रम बेलुकाको 4 बजेदेखि रातिको 2-3 बजेसम्म परिक्रमा गरिरहेको देख्न पाइन्छ। यस बाघ भैरव देवताको हरेक वर्ष सिंह सङ्क्रान्तिको बेला अर्थात् भाद्र 1 गते हरेक वर्षमा जात्रा हुन्छ भने हरेक प्रत्येक 12-12 वर्षमा पनि यस बाघ भैरव जात्राको भव्य जात्रा हुने गर्दछ। 12-12 वर्षको मेलाको रूपमा मनाइने जात्रामा विभिन्न किसिमका देवी देवताहरूको नाच देखाउने गरिन्छ। यसरी देखाइने नाचमा भैरव, बाराही, गणेश, कुमारी, ब्रह्मायणी, नयनी, श्वेत भैरव, सिम्बा र जुम्बा सहितको 12 जना देवी देवता देवीहरूको नाच देखाइनेछ। यस बाघ भैरव देवतालाई किर्तिपुरवासीहरूको आराध्य देव अर्थात् इष्टदेवको रूपमा मान्नुहुन्छ र सबैभन्दा ठुलो जात्राको रूपमा यो किर्तिपुरको जात्रालाई बाघ भैरव जात्रालाई लिन सकिन्छ।
यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भई साथ सपोर्ट गरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिँदै यस अन्तर्यात्रा नेपाल युट्युब च्यानलका सहकर्मी मित्रसहित मलाई पनि बिदा दिनुहोस्। यहाँहरूको दिन शुभ रहोस्। 2081 सालको किर्तिपुर बाघ भैरव जात्रा किर्तिपुर